त्यो विधिलाई थितिलाई चाहिँ कायम राख्न गर्नुभएको हो कि अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ दबाब दिनको लागि हो?
पाउनै मैले चाहिँ नि विधि थिति चाहिँ नि विधि र थिति स्थापित गरेँ।
यता दिदी,
किन भन्दाखेरि हामीले योभन्दा अगाडि नै 70 वर्षको कार्यकाल हटाउनुपर्छ भनिराख्दाखेरि पनि त्यो कायम रहनुपर्छ र दुई कार्यकाल पनि बनाउनुपर्छ। र हामी अब पहिलो पुस्ताहरूले भनौँ न बिदा लिएर चाहिँ दोस्रो पुस्ता तेस्रो पुस्ता आइसकेपछि सधैँभरि हामी मात्रै चाहिँ नेतृत्वमा बस्नुपर्छ भन्ने त्यो जुन मान्यता छ नि त्यसलाई चाहिँ अब हामीले चाहिँ क्रमशः हटाउनुपर्छ र दोस्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भनेर लागेर त्यो मान्यतामा म बसेको। त्यो निर्णयमा
तर तपाईँलाई त अझै अगाडि बढ्ने खुल्ला चाहिँ थियो नि त। 70 वर्ष उमेर हटाइसकेको थियो, दुई कार्यकाल पनि हटाइसकेको अवस्थामा तपाईँले चाहिँ आफै स्वयं घोषणा गर्नुभयो नि त हिजो।
एकदम मैले चाहिँ हिजो समय लिएरै बोलेँ। म मात्रै होइन, युवराज गेवालले पनि बोल्नुभयो, हामी दुवैजनाले सल्लाह पनि गऱ्यौँ। अब हामीले छोडेन भने अब दोस्रो पुस्ता त्यो जिम्मेवारीमा कसरी आउँछ? त्यसो भएको हुनाले सधैँभरि हामीले मात्रै बस्नुपर्छ भन्ने छैन। हिजो हामीले गऱ्यौँ नि त, धेरै गऱ्यौँ, यहाँसम्म आइपुग्यौँ। अब नयाँ जेनेरेसन भनेको, नयाँ पुस्ता भनेको योग्य, विज्ञ, अनुभवी पनि छ, अनि विचारयुक्त पनि अब बन्छ, बन्या छ। पार्टीभित्र पनि चाहिँ लामो समय चाहिँ हामी जस्तै चाहिँ काम गरेर आउनुभएको छ। उहाँहरूले चाहिँ अवसर पाउनु पर्दैन, नेतृत्वको लागि स्थापित गर्नु पर्दैन भनेर
दिदी, हिजो जस्तै भक्तपुरको खुल्ला मञ्चमा जुन देखियो परिदृश्य देखियो र अहिले यहाँ बन्द सत्रमा जुन 3 महिना अगाडि चाहिँ विधान चाहिँ पारित गर्नुभएको थियो, त्यो विधान संशोधन गर्ने काम देखियो, त्यो कामलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हिजो हामीले कुरा राखेका छौँ, मैले पनि कुरा राखेको छु। त्यो अलि गलत काम भयो, त्यो बेठिक काम भयो। विधान महाधिवेशनलाई चाहिँ हामीले पालना गरेर सर्वसम्मतबाट विधान पारित गरिसक्यौँ, होइन? व्यापक छलफल गरेर विधान पारित गरिसक्यौँ। 2 महिना नबित्दै चाहिँ त्यो विधानलाई चाहिँ मिच्ने काम गर्यो अथवा महाधिवेशनलाई चाहिँ हामीले उल्टाउने काम गर्यौँ, महाधिवेशनको भावनालाई त्यसरी गर्नु हुँदैन थियो। पद भन्ने कुरा त हिजो पनि अध्यक्ष महासचिव मात्रै एउटा कम्युनिस्ट पार्टीभित्र त दुईवटा पद मात्रै चलाएर पनि आएको हो नि त पद स्थापित। अहिले खुला परिवेशमा आइसकेपछि हामीले पदलाई चाहिँ अलि व्यापक बनायौँ र व्यापक बनाइसकेपछि हामीले फेरि चाहिँ त्यसलाई चाहिँ 19 जनाको थियो त्यो बेला सचिवालयमा हामीले भनेका थियौँ यो पदलाई चाहिँ नघटाउँ, वरिष्ठ पनि राखौँ, उपाध्यक्ष पनि नघटाउँ, जस्तो छ त्यस्तै गरेर लिएर जाउँ भन्दाखेरि अब अध्यक्ष कमरेडले चाहिँ नि होइन पद हटाउनुपर्छ भनेर हटाउनु वरिष्ठ।
लामो समय नेकपा एमाले बसेर काम गर्नुभयो, अब चाहिँ पुस्तान्तरण हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ भनेर पनि आवाज उठाउनु भयो। यसपालि अध्यक्ष ओलीले छोड्नुपर्छ भनेर तपाईँले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पनि समर्थन गर्नुभयो। अब त्यो त नहुने जस्तो देखियो नि त। तपाईँको उम्मेदवार ईश्वर पोखरेल जित्ने सम्भावना कतिको देख्नु भएको छ?
अब मजासँग देख्छु ईश्वर पोखरेल किन जित्नुहुन्छ भन्दाखेरि हाम्रो आधार राम्रो छ, प्रतिनिधिहरूको चाहना भावना पनि त्यही छ। अब एउटै मान्छे चाहिँ नि अध्यक्षमा किन बसिराख्नु पर्यो? मैले ईश्वर कौडको बारेमा पनि बात पटक पटक भनेको छु, उहाँ त को के कालको हो नि त, सङ्गठन गरेर आएको मान्छे हो, लामो समय पार्टी निर्माणमा चाहिँ दुःख कष्ट योगदान गरेको मान्छे हो। त्यसो भएको हुनाले उहाँले अवसरै नपाउने भन्ने पनि हुन्छ र त्यसो भएको हुनाले अहिले चाहिँ जुन अध्यक्ष कौड त अब दुई पटक भइसक्यो, त्यत्रो वर्ष चाहिँ अब पार्टी काम गर्नुभएको छ, अध्यक्ष बनेर काम गर्नुभएको छ, उहाँलाई हामीले साथै दियौँ। अब कति राम्रो गर्नुभयो कति नराम्रो गर्नुभयो आफ्नै ठाउँमा मूल्याङ्कन होला, तर अब देशको प्रधानमन्त्री बन्नुभयो। त्यसो भएको हुनाले एउटै व्यक्तिले चाहिँ नि पटक पटक चाहिँ नि महत्त्वपूर्ण पदमा बस्नु हुँदैन र पुस्तान्तरण अब धेरै चाहिँ नि मैले भने नि तेस्रो चौथो पुस्तासम्म आइसकेको हकमा दोस्रो पुस्ताले पनि अवसर नपाएको अवस्था छ, यो न्याय गर्नुपर्छ भन्ने चाहिँ मान्यता हो। त्यसो भएको हुनाले धेरै प्रतिनिधिहरूको भावना चाहिँ त्यो व्यक्त भएको छ। मलाई लाग्छ स्वस्थ प्रतिस्पर्धा हुन्छ, स्वस्थ प्रतिस्पर्धामा ईश्वर कमरेडले जित्नुहुन्छ।
हस्, thank you.
धन्यवाद।
जस्तो एकैछिन जस्तो।